हामी श्रीलङ्का तल 7 तला माथि
भगवानको नाममा न गङ्गाजीको बारेमा केही भनिदिनु न, किन नुहाउन आउँछन् यहाँ मान्छेहरू?
गङ्गे च जमुने चैव गोदावरी सरस्वती, यहाँ गएपछि पाप जम्मै चाहिँ पखालिन्छ, पाप चाहिँ गङ्गाले जम्मै लान्छन्। त्यसो हुँदाखेरिमा गङ्गाजी नुहाउनु पर्छ। आज नयाँ वर्षको शुभकामना।
गाइस, रिलीमा नुहाउन भनेर आइएको छ, यस्तै भएको छ। ए गनै बाउनो म बाउनो कसैले अन्यथा नलिनु होला। गाइस, गङ्गा र जी मिलेर गङ्गाजी भएको जस्तो लाग्छ मलाई। तपाईँले कमेन्टमा भनिदिनु होला के भएको हो, मैले त राम्रोसँग बुझेको छैन जस्तो लाग्छ भनेर भन्छ भन्नु होला, तर त्यस्तो होइन, मैले सबै बुझेको। यहाँ पहिला पहिला सफा थियो, त्यही भएर नुहाउन आउँथे। अचेल त्यही पनि धर्म मान्नुपर्छ भनेर नुहाउन आउँछन्। पहिला पहिला अल्छी गर्थे नुहाउन, ए जहिले पनि काम गर्ने यताउति गर्थे अरे कि होइन, मैले सुनेको हो कि होइन त मलाई पनि थाहा छैन। यस्तो यस्तो गर्थे, काम मात्र गर्ने, नुहाउन नभयो भने कहिलेकाहीँ त डुलेर फ्रेस हुने उर्ने गर्नुपर्छ। गङ्गाजी वैशाख 1 गते नुहाएपछि सधैँ नुहाउन मन लाग्छ भन्ने त्यस्तो धारणा थियो अरे होइन। त्यस्तो हो कि होइन खै मैले त्यति मिसो पाइनँ। कमेन्टमा गएर ड्याम कि ड्याम ड्याम कि ड्याम कमेन्ट हानिदिनु होला त के है चाहिँ यसो। यसको बारेमा मैले सबै ऊ त्यहाँ हुनुहुन्छ नि कालो कोट लगाएका हाम्रा हजुरबा हुनुहुन्छ, सबै थाहा, यताउति कथा सुनाउनुहुन्छ गङ्गाजीको बारेमा, मैले सबै भनिदिन्छु वृत्तान्तमा। I don't want to waste the time, beauty of nature भनेको यही हो।
ल ल ल ल आ आ आ अझै आ। ओ यहाँ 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 तल बग्यो थियो कि मैले तल नभनेको यिनी बताएर।
यो गङ्गाजीको बारेमा केही भनिदिनु न बा, ओ बा, गङ्गाजीको बारेमा केही भनिदिनु न, किन नुहाउन आउँछन् यहाँ मान्छेहरू?
गङ्गे च जमुने चैव गोदावरी सरस्वती, यहाँ गएपछि पाप जम्मै चाहिँ पखालिन्छ, पाप चाहिँ गङ्गाले जम्मै लान्छन्। त्यसो हुँदाखेरिमा गङ्गाजी नुहाउनु पर्छ। आज नयाँ वर्षको शुभकामना गरेर नुहाउने हो, नुहाउँदै गरेर।
ल हजुरबाले पनि भन्नु ल, नयाँ वर्षको सबैलाई शुभकामना।
ए तलै थियो कि गजबको नुहाउँथ्यो
हो त्यो त
यिनी।
यो जति सफा पानी त कहाँ आएछ र? ए बरे यहाँ त सधैँ नुहाउन आउनुपर्छ क्या।
क्षेत्रले काम नुहाउने क्षेत्रलाई तीर्थ क्षेत्रमा सिँढी बनाउनु पर्ने, सिँढी बनाउनु पर्ने अथवा पानी तानेर सरर फाल्ने
खै बनायो कहिले हो?
अनि सिँढी नुहाउनु अलिअलि बगेछ।
गोकुल अङ्कल, अरू के छ त खबर? Shout out to Gokul uncle.
हर हर भए सबैजना आउँछ कि हर हर नभए
खै नुहाउने भनेको कति नुहाउने कसैले होइन क्या, खै मलाई त त्यस्तै लाग्छ। ल ओके बाई। गाइज, रिलीमा नुहाउन भनेर आइएको छ, यस्तै भएको छ। ए गनै बाउनो म बाउनो कसैले अन्यथा नलिनु होला है। सबैजना यस्तै छ नुहाउनुको लागि, यहाँ हेर्नुहोस्। अब ल गाइज, फाइनली नुहाएर पनि भ्याइयो।
ल बस्नु ल खै पूजा गर्ने।
सबैजना यस्तो छ, हल्का अलिअलि पूजा गर्न नुहाएर जपर यताउति गरेर भ्याइयो। ए कति दिनपछि जबारीको त मजा आउने रहेछ। यस्तो छ। ल ठिक छ गाइज। ल यहाँ माछा छन् भन्ने सुनिएको छ समाचार। माछा भए पार कमेन्टमा ट्याङ ट्याङ कतिवटा माछा छन् मिलाउनु होला र पुरस्कार जित्नु होला 5 रुपियाँ को नक्कली नोट। बिहानको 10 बजेको छ, यस्तो चर्को घाम लागेको छ भन्ने हो भने गफ लागेर हुन्छ, तर झुट बोलेको।
यही त होइन बेकार यो।
भाउजूलाई दुःख नहोस् भनेर कपिल दाईले जल खान पर्दैन भन्नुभएको थियो, तर सबैले कर गरेर
यो एउटा
ए
त जेठियाली बर
मन्त्र बन्नु त बाले
जेठ्याल दुध खुवाएको कदर गर्नु है।
हो। आशीर्वाद दिनु न कपिल दाई।
नयाँ वर्षको।
देख्नु नमर्दै।
हजुर यस्तो रमाइलो छ। गाडी पनि आइसकेको छ। ल स्लो मोसनमा अब यही रिले बनाउनु आएर अब टिको लाउने कहाँ अरे बा?
अब टिको लाउने गङ्गाजी तेरोबाट टिको लगाएर अब हिँड्ने हो, अब मठमा जाने हो।
ए ए
अब भगवान्
अब ऋषिश्वर देवताको दर्शन गरेर फर्किने हो।
त्यही त।
फर्कने हो मठमा। अब यस्तै छ हेर।
ऋषिश्वरको मठमा जाँदैछौँ।
ल गाइज हजुरआमा नाच्नु भएको छ। यी धर्म भनेको यही हो, यी भगवान्को नाममा नाच्नु। आज पिपलको जल खाने भन्ने पनि यो कार्यक्रम छ भने यसरी डोरो बाँधेर के हो खै यो बुझ्नु त बुझ्छु होइन, पिपलको परिक्रमा गर्ने त्यस्तो गराएर अब घुम्दै घुम्दै टाढा आउनुहुन्छ। कति राउन्ड लाउनु पर्छ मम्मी? 3। यस्तो पनि हुने रहेछ हेर्नु त बा अन्त।
कन्दानी कन्दानी के पिपल ल कन्दानी
ए कन्दानी भन्छन्। त्यही त, यस्तो हुने रहेछ। 3 राउन्ड लाउनु पर्छ अरे पूजा गर्ने आज पिपलको ऊ खाने।
पिपलको कोही नि मन्दिर छ कि धर्मशाला
औ धर्मशाला त कौनाले वासुदेव हो कि के हो
पौवा हो क्या? होइन धर्मशाला।
यो त पौवा छ त्यहाँ पल्लो रातो देखियो नि गाई छ ऊ त्यहाँ जुम गरेर मैले हेरेको छु।
त्यो त देखियो कौनाले एउटै लोना
दुईवटा हरिया डडम भएको घरलाई धर्मशाला भनिन्छ। यो कुन ठाउँ हो अरे बा? होइन यो पुल के, पुल कता
होइन मान्छे
के ठाउँ भन्छन्?
यो रिडीको पुल हो फेरि, अब अरू रिडीको पुल हो यो।
ए मोठ भन्ने यही होइन र?
अहिले नयाँ बन्यो।
गाइज यस्तो छ बाइकहरू यो तल आइआएका छन् गाडीहरू। ए तिल दाई कहाँ हो?
घरमा आएर दाइलाई फोन गर्नु छैन, केही छैन होइन?
तपाईँ पुरै टोटल्ली रोजगारमा हुनुहुन्छ भन्नुहुन्छ भनौँ न।
भाउ चाहिँ बढे छैन अहिले, त्यस्तो होइन,
हाल तिल दाईलाई सम्झी सम्झी गरेको थियौँ।
पुरै टोटल्ली रोजगारमा हुनुहुन्छ अरे अहिले भने।
गाइज यहाँ अलिअलि गेम पनि आइछ एक दुईवटा। त्यो केटाकेटीहरूको गेम छ, अलि राम्रो होइन। 360 बापर म खेल्छु भनेको थिएँ, यो अलि मजा आउन कि जस्तो लाग्यो, डरै लाग्ने यस्तो गेममा।
टिकट कति लाग्यो?
वाह उहाँसम्मको भ्यू छ बाफ्रे, कति मान्छे।
जाने हो।
सेन्टरमा हामी।
माथि त माथि भन्नाले मैले त मन्दिर।
धर्म यहाँ एउटा अझै अर्को मन्दिरमा जान भनेर थालिरहेका छौँ। ल हुन्छ त गाइज, यो सेङ्ग्रा जाने बाटो गुल्मी।
यो फेरि कतातिरको कमेन्ट गरिदिनु होला, मैले त्यति मिसो भएन। यहाँको भ्यू पनि ठिकै छ भनौँ होइन। पिङ खेलेर चाहिँ पिङ पनि रमाइलो हुन्छ। ल गाइज, म यहाँ काउन्टरमा गएको छु। यहाँ हेर्नुहोस् मम्मीहरू यहाँ हुनुहुन्छ, टिकटक बनाउनेहरू गर्नुहुन्थ्यो। यहाँ म हजुरबासित आएको चन्डीबाट है। माथिल्लो फ्लोरमा गएपछि मैले देखाउँछु नि है सबै। ल है त, ओके ल हामी हजुर सबभन्दा माथिल्लो फ्लोर आइयो है। थकै लाग्यो नै बा? थकै
के छ के लाग्यो नि ल।
यहाँ कति यो कति छ। यहाँबाट त तल सबभन्दा तलका मान्छे त किम्ला जत्रा देखिन्छन् गाइज। ऊ त्यहाँ किम्ला जस्तो छ नि, दुईवटा किम्ला भन्नु होला, त्यही नि मान्छे हुन् गाइज। सब यस्तो छ। ए यो अर्को पुल भयो, यो चाहिँ झन् अर्को पुल। यहाँ मान्छे पनि धेरै छन् होइन। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। ल ल ट्याङ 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 ट्याङ। ए कति कति हल्का छ यहाँबाट त मान्छे किम्ला चाहिँ देखिन्छन् हेर्नु गाइस। धार्मिक स्थल अझै पनि नुहाउने गर्ने कार्यक्रम अझै बाँकी छ। हामी त सबभन्दा उपल्लो फ्लोरमा आइएको छ है गाइस। उपल्लो फ्लोरको उमा आइएछ। फोन खस्ला बा है, राम्ररी सात्नु। त्यही भन्दा भन्दै फेरि मेरो पनि खस्यो पनि भ्याइयो। एकचोटि बिहान खस्यो यो वर्ष।
हामी सिजनका तल 7 तला माथि
7 तला माथि यहाँ कति यो कति छ तपाईँहरूले त देख्ने पनि डराउने छ। यहाँ देखाउँछु है ल।
आकाश छ।
यहाँबाट यस्तो छ, यस्तोमा आइयो हामी। डर भन्ने चिज डराउनुहुन्न, जो डर गयो वो मर गयो नै घर गयो। ल गाइस, अब मन्दिरमा आउनु थालेको छ। आज वैशाख 1 गते यो मन्दिर। ल हल्का धेरै त निकाल्न सकिँदैन होला हामीले। यहीँ छ दामी मान्छेहरूको भिड छ। यहाँ ठुलो लाइन ल्याउनु पर्ने भएछ। कति मान्छे त यहाँ आउनै पाएका छैनन् भिडको कारणले। बिहानदेखि म पनि भोकै छु हजुर। उहाँ को हो? यहाँ त
फाइनली मन्दिरमा आइयो है, ल फाइनली आइयो होइन। ल गाइस फाइनली खै भ्याइयो कि जस्तो चाहिँ लाग्छ, भ्याइयो त्यस्तै छ। हजुरआमाहरूलाई यहीँ राखेर हामी 2-3 थरी मन्दिरमा हामी मात्र के हिँड्न सक्ने जस्ता मात्र गएको थियौँ। त्यही भएर हामी त्यहाँ पनि पूजा गरेर आइयो। लगभग दिउँसो भइसक्यो गाइस, दिउँसो भइसक्यो। बिहानबाट पूजा गरिए गरी मन्दिर धेरै रहेछ। यो तीर्थधाम भनेको त्यसै हो र मन्दिर धेरै छन्, धर्म पनि धेरै हुन्छ। धर्म धेरै भएपछि भगवान् धेरै हुन्छ, धर्म भगवान् धेरै भएपछि सबैले त्यो पूजा गर्नुपर्छ। सबै भगवान् पूजा गर्दाखेरि चाहिँ यस्तो हुन्छ, मेरो हुन्छ। त्यही भएर अरू के हो भन्दाखेरि धर्म गर्न कसैले छोड्नुहुन्न होइन। धर्म फल सबैले पाउँछ त हो। अरू त सबै ठिकै छ ल गाइस। अब गाडीमा जाने बेला हुन थाल्यो लगभग है, यस्तै होला। गाडीमा जाने बेला हुन थाल्यो होला। अरू त सबै ठिकै छ। नास्ता खाने ओर्ने गरेर गइयो।
अब ऋषिश्वर देवताको दर्शन गरेर फर्किने हो।
त्यही त।
फर्कने हो गोठोमा। अब यस्तै छ हेर।
ऋषिश्वरका म जाँदैछौँ।
ल गाइस ठ्याक्क हामी अब घर जाने बेला भइसकेको छ। ए अहिले आमाहरू म आउँदैछौँ, अरू सब माथि हुनुहुन्छ, ठ्याक्क बजारमा हुनुहुन्छ। बजारमा गएपछि सबै चढेर घर जाने। त्यसपछि आजको नयाँ वर्षको भ्याइन्छ।
शुभकामना।